न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling germ protection soap brand.
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
सरकारले ल्याएको नीति तथा कार्यक्रम सही भनी दावी गर्न एमाले सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। नीति तथा कार्यक्रमका कुनै पनि बुँदालाई विपक्षीले राम्रो नभनेको जिकिर।
राजावादी शक्तिको षड्यन्त्रलाई जनताले परास्त गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। प्रतिगामीलाई तह लगाउन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन।
गैर आवासीय नेपाली संघभित्र रहेर राजनीति नगर्न परराष्ट्र मन्त्री राणाको आग्रह। देशलाई समृद्ध बनाउन सहयोग पुर्याउन अपिल।
आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। निर्वाचन नै पार्टीको लक्ष्य नभएको नेता खनालको भनाई।
अस्ट्रेलियामा आम चुनावको मतदान सम्पन्न। प्रधानमन्त्री अल्बनिजी नेतृत्वको वामपन्थी लेबर पार्टीको जित।
र आइपिएल क्रिकेटमा गुजरातले हैदराबादलाई 38 रनले हरायो। आज रोयल च्यालेन्जर्स बेंगलोर र चेन्नई सुपर किङ्स खेल्दै।
समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम सही छ भनी ढुक्कका साथ भन्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। बालुवाटारमा बसेको पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उहाँले सो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले विपक्षीको काम नै विरोध गर्ने भएको बताउँदै सत्य भए पनि विरोध गर्ने र असत्य पनि विरोध गर्ने काम विपक्षीले गरेको दावी गर्नुभयो।
ढुक्कले सही छन् भन्ने कुरामा ढुक्कले अगाडि बढ्नुभयो हुन्छ, ढुक्कका साथ अगाडि बढ्नुभयो हुन्छ। विपक्षी भएपछि जे भए पनि विरोध गर्नुपर्छ भन्ने लागेको छ। कुनै एउटा बुँदाको पनि विपक्षले समर्थन गर्ने छैन, केहीको पनि समर्थन गर्दैन, किनभने विपक्षी हो। त्यसकारण विपक्षले भनेका कुरामा कुनै सत्यता छ कि भनेर धेरै घोत्लिनु पर्ने पनि अवस्था हुँदैन, किनभने सत्य भए पनि विरोध गर्ने हो, असत्य भए पनि विरोध गर्ने हो। असत्य हामीले लेखेकै छैनौँ, जति विरोध गर्ने सत्यको विरोध गर्ने हो।
प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रमको एउटा पनि बुँदालाई विपक्षीले राम्रो नभनेको दावी गर्नुभयो। उहाँले संसदमा बोल्नका लागि बुँदाहरू लेखेर जान पनि एमाले सांसदहरूलाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी शक्तिको षड्यन्त्रलाई जनताले परास्त गरेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित तामाङ मुक्ति मोर्चाको बागमती प्रदेश प्रथम अधिवेशनमा बोल्दै उहाँले माओवादी केन्द्रले गरेको जनप्रदर्शनले राजावादी शक्तिहरूको चलखेल र षड्यन्त्रमाथि ठूलो धक्का दिन सफल भएको जिकिर गर्नुभयो। उहाँले प्रतिगामी शक्तिहरूले पुनः चलखेल गर्न सक्ने भएकाले फेरि आन्दोलन गर्नुपर्ने आवश्यकता हुन सक्ने पनि बताउनुभयो।
हामी अभियानमा हुँदै गर्दा काठमाडौँमा जसरी राजावादीहरूको वितण्डा जस्तो देखा पर्न खोज्यो, त्यसलाई एउटा जवाब दिनै पर्छ भनेर हामी त्यो अभियानलाई केही समय रोकेर काठमाडौँ आएको तपाईँ हामी सबैलाई थाहा छ। तपाईँहरू सबैको सक्रिय सहभागिताले गर्दा मैले भन्ने गरेको छु, एउटा ठुलै धक्का हामीले दियौँ राजावादी वितण्डामाथि प्रतिगमनकारी षड्यन्त्रका विरुद्ध एउटा ठुलो तागत, जनताको तागत र हाम्रो पार्टी र मोर्चाको तागत, समाजवादी मोर्चाको तागतद्वारा त्यसलाई हामीले परास्त गऱ्यौँ। अहिलेलाई उनीहरू फेरि पनि वितण्डा गर्लान्, तर त्यसलाई परास्त गर्ने जिम्मा पनि हाम्रो नै छ।
पुष्पकमल दाहालले 2084 को निर्वाचनमा माओवादी केन्द्रलाई एक नम्बरको पार्टी बनाउने र समाजवादी क्रान्तिको आधार तयार पार्ने दावी गर्नुभयो। पार्टीलाई बलियो बनाउन आफू रात दिन विभिन्न अभियान मार्फत जनतासँग जुटेको उहाँको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले गैर आवासीय नेपाली संघ एनआरएनए भित्र राजनीति नगर्न आग्रह गर्नुभएको छ। आज काठमाडौँमा गैर आवासीय नेपाली संघ एनआरएनए को एकता महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले राजनीति गर्ने ठाउँ फरक रहेको भन्दै एनआरएनए संस्था राजनीति गर्ने ठाउँ नभएको बताउनुभयो। परराष्ट्र मन्त्री राणाले एनआरएनएमा रहेर देश समृद्ध बनाउन सहयोग गर्नुपर्ने बताउनुभयो। राजनीति गर्नेलाई समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने कुरा राम्रोसँग जानकारी नहुने भन्दै विदेशमा देखेका र भोगेका कुरालाई नेपालमा आएर परिणाम दिन सकिने बताउनुभयो।
Economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस् प्लिज। किन अब।
परराष्ट्र मन्त्री राणाले गैर आवासीय नेपालीहरू आफ्नो परिवार, समाज, गाउँ र समुदाय विकास गर्ने महत्त्वपूर्ण माध्यम रहेको उल्लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गत 2079को निर्वाचनमा आदिवासी जनजातिलाई आफ्नो पार्टीसँग जोड्न सकेको भए राष्ट्रिय पार्टी बन्ने दावी गर्नुभयो। उहाँले आफ्नो पार्टीलाई लाखौंको संख्यामा सहकारी संगठनमा आबद्ध व्यक्ति, एनजिओ, आइएनजिओमा संलग्न व्यक्तिहरूको साथ रहेको बताउनुभयो।
सहकारी सङ्गठनमा आबद्ध छन्, एनजिओ आइएनजिओमा संलग्न छन्, तिनीहरूको लाखौँ भोट यो पार्टीमा ल्याउनका लागि लागेको भए राष्ट्रिय पार्टी बन्नु कुनै गाह्रो थिएन। सजिलै गरी अरूलाई हामी उछिन्ने थियौँ। हामीसँग जनताको मतको कमी छैन।
नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले निर्वाचन नै पार्टीको लक्ष्य हुने बताउनुभयो। उहाँले निर्वाचनको विषय कार्यनीति र लक्ष्यहरू मात्रै भएको र आफ्नो पार्टीको लक्ष्य भने चुनाव मात्रै नरहेको बताउनुभयो। उहाँले निर्वाचनमा बढीभन्दा बढी सिट आफ्नो दलका प्रतिनिधिहरूलाई जिताउन सके संसदमा गएर नौटंकी सरकारको भण्डाफोर गर्न सकिने दावी गर्नुभयो।
बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामी यो नौटङ्की सरकारको भण्डाफोड गर्न सक्छौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्छौँ। बहुमत ल्यायौँ भने हामी जनताको हितमा नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्छौँ।
नेता खनालले राष्ट्रलाई एकताबद्ध गर्न जरुरी रहेको उल्लेख गर्दै वैज्ञानिक समाजवादको मात्रै नेपालमा अहिलेका समस्या समाधान गर्ने दावी गर्नुभयो।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परेको बताउनु भएको छ। आज ललितपुरमा स्य समाज यलको 11औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिलेको सरकार संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले भएका कमी कमजोरीहरूलाई सुधार गरेर संविधानको मर्म र भावना अनुरूप हरेकको जीवन र जीविकोपार्जन सहज बनाउने गरी अघि बढिरहेको बताउनुभयो। नागरिकको जनजीवन सहज बनाउनका लागि राजनीतिक स्थिरताको आवश्यक भएकाले अहिले नेपाली कंग्रेस र नेकपा एमाले सहितका केही अन्य राजनीतिक दलको सरकार बनेको बताउनुभयो।
हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने चाहिँ जुन चाहना छ, त्यो चाहनालाई पुरा गर्नुको लागि राजनीतिक स्थिरता बिना, राजनीतिक स्थायित्व बिना त्यो नहुने भएको कारणले गर्दाखेरि राजनीतिक स्थायित्व र स्थिरता दिनको लागि अहिले चाहिँ काङ्ग्रेस, एमाले र अरू दलहरू मिलेर यो सरकार चाहिँ बनेको हो।
उपप्रधानमन्त्री सिंहले धेरै संघर्ष गरेर प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको भावना र मर्म अनुरूप अभ्यास गर्न पाएकै कारण अहिलेको अधिकार प्राप्त भएको उल्लेख गर्नुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले भ्रष्टाचार मुक्त देश र कानूनी शासनको पालना हुन नसके कुनै पनि व्यवस्था लामो समय अघि बढ्न नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले तीन तहको सरकार रहेको र तीन तहकै सरकार आफ्नो दायित्व अनुरूप अघि बढिरहेको बताउनुभयो। उहाँले संघले, प्रदेशले र स्थानीय तहले जनताले चाहेको अनुकूल शासन पद्धति चलेको छ कि छैन भन्ने विषयमा आम जनताको लागि सरकारको विषय भएको बताउनुभयो।
सङ्घले, प्रदेशले र स्थानीय तहले जनताले चाहेको अनुकूल शासन पद्धति चलेको छ कि छैन, कानुन लागू भएको छ कि छैन, आवश्यकता अनुसार कानुन संशोधन भएको छ कि छैन, यो चाहना राख्नु आम जनताको सरोकारको विषय हो र कानुन जनताको लागि बनाउने गर्दछौँ हामी। त्यो कानुनले सरकार पनि अनुशासनमा हुन्छ। प्रत्येक व्यक्तिले आफ्नो मौलिक हकको पालना गर्दा गर्दै पनि कानुनी अनुशासनमा बस्नुपर्ने दायित्व हामी सबैको हुन्छ।
मन्त्री चौरसियाले कानून मन्त्रालयले संघीयता जारी भइसकेपछि 214वटा ऐन बनाइसकेको दावी गर्दै आवश्यकता अनुसार थप कानून बनाउनेमा आफूहरू लागेको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा यही सोमबारदेखि छलफल सुरु हुने भएको छ। सभामुख देवराज घिमिरेले सरकारको नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि 28 गतेसम्म छलफल गर्ने कार्यसूची तय भएको जानकारी दिनुभयो। सभामुख घिमिरेले 28 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिने पनि जानकारी दिनुभयो। त्यस्तै नीति तथा कार्यक्रममाथि संशोधनका लागि वैशाख 20 र 21 गते कार्य व्यवस्था शाखामा संशोधनको सूचना दिन सकिने पनि जानकारी दिनुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
आज 32औं विश्व प्रेस स्वतन्त्रता दिवस। नेपालमा पनि बलियो नयाँ युगमा रिपोर्टिङ प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव नारासहित मनाइयो।
र कोशी सरकारले गरेको लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँ परियोजनाका लागि सम्झौता, विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आज मे 3 अर्थात् 32औं विश्व प्रेस स्वतन्त्रता दिवस। बलियो नयाँ युगमा रिपोर्टिङ प्रेस स्वतन्त्रता र मिडियामा कृत्रिम बुद्धिमत्ताको प्रभाव नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ। दिवसको अवसरमा नेपाल पत्रकार महासंघ लगायत सञ्चारसँग सम्बन्धित सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरेका छन्। संयुक्त राष्ट्रसङ्घीय सङ्गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकार सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहक यो घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने निर्णय गरेको हो। जनताको सधैँ सबै प्रकारका सूचनामा पहुँच हुनुपर्छ र पत्रकारहरूलाई आफ्नो काम गर्न सुरक्षित वातावरणमा सरकारले सहयोग गर्नुपर्छ भन्ने बुझाउन पनि यो दिवस मनाउने गरिएको हो। संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरे पनि नेपालमा एक वर्षमा प्रेस स्वतन्त्रता हननका 73वटा घटना भएका छन्। नवलपरासीमा पनि विभिन्न कार्यक्रम गरी विश्व प्रेस स्वतन्त्रता दिवस मनाइएको छ। दिवसका अवसरमा पत्रकार र स्थानीयको स्वास्थ्य परीक्षण गर्नुका साथै जिल्ला सदरमुकाम परासीमा प्रेस स्वतन्त्रता अभिव्यक्तिको माग गर्दै प्रभात फेरी कार्यक्रम गरिएको थियो। कार्यक्रम अन्तर्गत नेपाल पत्रकार महासंघ जिल्ला शाखाले स्वास्थ्य कार्यालयको समन्वयमा गरेको नसर्ने रोगहरूको निशुल्क स्वास्थ्य परीक्षणमा स्थानीय र पत्रकारहरूको स्वास्थ्य परीक्षण गरिएको महासंघका जिल्ला अध्यक्ष केशव पराजुलीले बताउनुभयो। यसैबीच स्वास्थ्य परीक्षण कार्यक्रम अघि पत्रकारहरूले दिवसका अवसरमा सदरमुकाममा प्रभात फेरी कार्यक्रमको आयोजना गरेका थिए। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। परम्परागत अक्षरमै लेखिँदै आएको नेपाल सम्बतको दिनाङ्कलाई विक्रम सम्वत र इस्वी जस्तै अङ्कमा लेख्न सकिने भएको छ। प्राध्यापक डाक्टर भगवान दास मानन्धरले यस सम्बन्धी सूत्र दिनुभएको हो। यसै सन्दर्भमा जनपथ माध्यमिक विद्यालयमा नेपाल सम्बतलाई सहज रूपमा डिकोडिङ गराउने उद्देश्यका साथ प्रशिक्षण दिइएको छ। प्रशिक्षण कार्यक्रममा वडा नम्बर 14 का वडाध्यक्ष सुमन श्रेष्ठले नेपाल सम्बत परम्परागत एवं मौलिक सम्बत भएकोले यसको संरक्षण आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा नेपाल सम्बतलाई अङ्कमा दिनाङ्क लेख्ने नयाँ सूत्र पत्ता लगाएकोमा प्राध्यापक डाक्टर भगवान दास मानन्धरलाई धन्यवाद दिइएको थियो। कार्यक्रमका सहभागीहरूले नेपाल सम्बतको महत्त्वबारे धारणा राखेका थिए।
विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा बैतडीले कैदी बन्दीहरूलाई पुस्तक वितरण गरेको छ। दिवसको अवसरमा कारागार कार्यालयमा एक कार्यक्रमको आयोजना गरेर प्रेस स्वतन्त्रताका लागि सरोकारवालासँग छलफल र कैदीबन्दीहरूलाई पुस्तक वितरण गरिएको नेपाल पत्रकार महासंघ जिल्ला शाखा बैतडीका सचिव विनोद सिंह विष्टले जानकारी दिनुभयो। जिल्ला कारागारमा कैदीबन्दीहरूलाई ज्ञानवर्धक पुस्तक वितरण गर्नुका साथै सरोकारवालाहरूसँग अन्तर्क्रिया गरेर दिवस मनाइएको हो। भगवद् गीता, चारवटै वेदको नेपाली सारांश, चाणक्य नीति लगायतका धार्मिक तथा अन्य ज्ञानवर्धक उपन्यास तथा जीवनी सम्बन्धी पुस्तकहरू वितरण गर्दै प्रेस स्वतन्त्रता दिवस मनाइएको नेपाल पत्रकार महासंघ बैतडीका अध्यक्ष नरी बडुले बताउनुभयो। पुस्तक वितरणसँगै कारागार तथा कैदीबन्दीका समस्या तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका बारेमा अन्तर्क्रिया कार्यक्रम समेत मनाइएको छ। जिल्ला कारागार बैतडीका चौकीदार गणेश सिंह ऐरीले राखेका समस्या तथा मागहरूको जवाब दिँदै प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले उक्त मागहरूको सम्बोधन गरिने बताउनुभयो। जिल्ला कारागारमा खानेपानीको अपर्याप्ततालाई छिट्टै समाधान गरिने समेत उहाँको भनाइ छ। खोटाङ जिल्लाका 4 जना नागरिक नेपाली नागरिकता पाउनबाट वञ्चित भएका छन्। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा खिरीका एकै घरका 3 दिदीभाइ नेपाली नागरिकता पाउनबाट वञ्चित भएका छन्। वडा कार्यालय बुइपाबाट वडा अध्यक्ष दिनेश राईको सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय खोटाङ पुगेका उनीहरूलाई 6 पटक धाउँदा समेत नागरिकता पाउनबाट वञ्चित गरिएको छ। बुइपाका 58 वर्षीय वीरबहादुर आलेका 29 वर्षीय छोरी राधा आले, 28 वर्षीय छोरा मोहन आले र 22 वर्षीय कान्छी छोरी सरस्वती आलेलाई जिल्ला प्रशासन कार्यालय खोटाङले नागरिकता दिन आनाकानी गरेको जनाइएको छ। जिल्लाको ऐसेलु खर्क गाउँपालिका 4 जलेश्वरीका 67 वर्षीय गीता खत्रीलाई पनि जिल्ला प्रशासन कार्यालयले नागरिकता दिन अस्वीकार गरेको छ। नागरिकता प्राप्तिका लागि 10 दिनदेखि जिल्ला प्रशासन कार्यालयमा दैनिक धाइरहेकी उनका पति मोहन खत्रीको निधन भइसकेको छ। छोरा पदम खत्रीले भने जिल्ला प्रशासन कार्यालय खोटाङबाटै नागरिकता लिइसकेका छन्। आमालाई नागरिकता नदिएका कारण सामाजिक सुरक्षा भत्ताको सुविधा समेत नपाएको छोरा पदमको गुनासो छ। बाबुआमाको नाम नखुलेका दिक्तेल रूपाकोट मजुवागढी 3 बामराङका 36 वर्षीय इन्द्रबहादुर थापालाई पनि जिल्ला प्रशासन कार्यालय खोटाङले नागरिकता दिन अस्वीकार गरेपछि उच्च अदालत ओखलढुङ्गामा न्याय माग्न पुगेका थिए। उच्च अदालतले थापालाई नागरिकता दिन आदेश दिएपछि मात्र जिल्ला प्रशासन कार्यालयले उनलाई नागरिकता दिएको पनि जिल्ला बार एसोसिएसनका खोटाङका सचिव अधिवक्ता ओम प्रकाश घिमिरेले बताएका छन्। नेपाली नागरिकता नेपालीलाई सहज रूपमा वितरण गर्ने सरकारले व्यवस्था मिलाएको भए पनि खोटाङका प्रमुख जिल्लाधिकारी नरहरि घिमिरे र प्रशासकीय अधिकृत हिराधन राईले आफ्नो वडाका 3 जना नागरिकलाई नेपाली नागरिकता दिन अस्वीकार गरेको वडा अध्यक्ष दिनेश राईले बताउनुभयो। अब आर्थिक समाचार। कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलनमा 1 खर्ब 52 अर्ब 16 करोड रुपैयाँको परियोजनाका लागि सम्झौता भएको छ। कोशी प्रदेश सरकारले आयोजना गरेको 2 दिने कोशी प्रदेश लगानी सम्मेलन 2025 को समापन कार्यक्रममा विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भएको हो। प्रदेश लगानी प्राधिकरणका अनुसार कृषि सम्बन्धी 8, ऊर्जा सम्बन्धी 3, उद्योग सम्बन्धी 12, पूर्वाधारका 9, सूचना प्रविधिका 2, पर्यटन सम्बन्धी 10 र फोहोर मैला व्यवस्थापन सम्बन्धी 2वटा परियोजनाका लागि सहमति पत्रमा सम्झौता सम्पन्न भएको छ। निजी क्षेत्रका 19 र सार्वजनिक निजी साझेदारीका 27वटा परियोजना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको प्रदेश लगानी प्राधिकरणले जनाएको छ। प्रदेश सरकारले लगानी सम्मेलनका 71वटा परियोजना प्रदर्शनमा राखी अनुमानित लागत 1 खर्ब 73 अर्ब 49 करोड रुपैयाँ तोकेको थियो। इमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
भारतको गोवा स्थित श्री लैराई जात्राको क्रममा भागदौड 7 जनाको मृत्यु, गम्भीर घाइते 20 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै।
र इङ्ग्लिस प्रिमियर लिगमा उल्सलाई हराउँदै म्यान्चेस्टर सिटी तेस्रो स्थानमा, उल्स 1-0 गोलले पराजित। अब खेल समाचार। ओखलढुङ्गाको चेसङको गढी गाउँपालिका 6 भदौरेमा सम्पन्न तेस्रो चेसङको गढी कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि सङ्खुवासभाको 5 खपन नगरपालिकाले जितेको छ। आज भएको फाइनलमा 5 खपनले ओखलढुङ्गाको मोलुङ गाउँपालिकालाई पराजित गर्दै 2,22,222 रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र हात पारेको हो। मोलुङ गाउँपालिका उपविजेता भएर 1,55,555 नगद प्राप्त गरेको छ। त्यस्तै प्रतियोगितामा ओखलढुङ्गाकै चम्पादेवी गाउँपालिका तृतीय भएर 1,11,111 रुपैयाँ तथा खोटाङको रावाबेसी गाउँपालिकाले सान्त्वना स्थानसहित 55,555 रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। समापन समारोहमा गाउँपालिका अध्यक्ष निशान्त शर्माले प्रतियोगिता सफलतापूर्वक सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै खेलकुदले आपसी सम्बन्ध र भाइचारा बढाएको बताउनुभयो। प्रतियोगितामा रोमन बस्नेत सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। यस्तै विभिन्न विधामा उत्कृष्ट खेलाडीहरूलाई पनि पुरस्कृत गरिएको थियो। उक्त प्रतियोगितामा ओखलढुङ्गा सहित रामेछाप, खोटाङ र सङ्खुवासभाका 10 स्थानीय तहका खेलाडी सहभागी थिए। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सरकारले ल्याएको नीति तथा कार्यक्रम सही भनी दावी गर्न एमाले सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। नीति तथा कार्यक्रमका कुनै पनि बुँदालाई विपक्षीले राम्रो नभनेको दावी।
राजावादी शक्तिको षड्यन्त्रलाई जनताले परास्त गरेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालको दावी। प्रतिगामीलाई तह लगाउन नेता तथा कार्यकर्ताहरूलाई निर्देशन।
गैर आवासीय नेपाली संघभित्र रहेर राजनीति नगर्न परराष्ट्र मन्त्री राणाको आग्रह। देशलाई समृद्ध बनाउन सहयोग पुर्याउन अपिल।
आफ्नो पार्टीलाई जनताको मतको कमी नरहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको दावी। निर्वाचन नै पार्टीको लक्ष्य नभएको नेता खनालको भनाई।
अस्ट्रेलियामा आम चुनावको मतदान सम्पन्न। प्रधानमन्त्री अल्बनिजी नेतृत्वको केन्द्र वामपन्थी लेबर पार्टीको जित।
र आइपीएल क्रिकेटमा गुजरातले हैदराबादलाई 38 रनले हरायो। आज रोयल च्यालेन्जर्स बेंगलोर र चेन्नई सुपर किङ्स खेल्दै।
हवस् त, अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले इमेजखबर.कममा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र।
संसारकै number 1 selling jump protection soap brand.